ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको एउटा महत्त्वपूर्ण समस्या भनौँ, ठुलो समस्या समाधान गर्ने कुरामा हामीले एउटा चाहिँ निर्णय गरेका छौँ। त्यो निर्णयहरूमध्ये तीनवटा निर्णयहरू छन् त्यसका, र पहिलो निर्णय चाहिँ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूले खपत गरेको विद्युतको बक्यौता रकम टाइम अफ डे मिटर समेतको आधारमा महसुल निर्धारण तथा असुली सम्बन्धी तत्काल प्रचलित कानुन बमोजिम गणना गरी 15 दिनभित्र असुल उपहार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले गर्ने गराउने निर्णय भएको छ। त्यस्तै यसलाई सपोर्ट गर्ने अर्को निर्णय चाहिँ डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवादका कारण विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घट्न गएको, उद्योगमा कार्यरत श्रमिकहरूको रोजगारीमा प्रत्यक्ष असर परेको एवं समग्र अर्थतन्त्रमा प्रभाव परेको हुँदा यसरी विद्युत आपूर्ति बन्द गरिएका उद्योगहरूमा 24 घण्टाभित्र विद्युत लाइन जडान गर्ने व्यवस्था गर्न उद्योग ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई त्यसै व्यवस्था मिलाउन निर्देशन दिएको चाहिँ निर्णय म गर्न सुनाउन चाहन्छु। त्यस्तै प्रकारले यही चाहिँ विषयसँग जोडिएर हाम्रो तेस्रो चाहिँ निर्णय छ, नेपाल सरकार मन्त्री परिषदको मिति 2080 9/24 को निर्णयअनुसार सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद समाधानका लागि गठित जाँचबुझ आयोगले मिति 2081 1/23 मा पेश गरेको प्रतिवेदन सार्वजनिक भएको थिएन। हाम्रो नेपालमा समस्या छ नि, आयोग गठन हुने, आयोगको प्रतिवेदन दिएको दिएन थाहा नहुने, त्यो सार्वजनिक नगर्ने, त्यो कहिले कार्यान्वयन नगर्ने, यो कुरोलाई चाहिँ हामीले यसपटक चाहिँ अन्त्य गरेर जाँचबुझ आयोगले मिति 2081 1/23 मा पेश गरेको प्रतिवेदन सार्वजनिक गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने सायद आज सबै उसमा आइसकेका हुनुपर्छ।